हेलो, सम्पूर्णमा नमस्ते। यहाँहरूलाई मेरो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज एकजना बाबुले सोधेका थिए, सर रेट मेजरको भिडियो बनाउनु न भनेर। सो मैले रेट मेजर आज सुरु रेट मेजरको एउटा एकदमै धेरै सोधिएको क्वेसन लिएर आएको छु है त। ल, अब यो रेट मेजरको यो एकदमै इम्पोर्टेन्ट क्वेसन यस्तै खाले है। यहाँ टर्महरू कुनै कुनै नम्बरहरू फरक भएर आएको हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ, तर यो कहिले यही क्वेसन 3 पटक सोधेको, कहिले यसैमा नम्बरहरू चेन्ज गरेर सोधेको छ है त। यसमा भाइ बहिनीहरू कति पनि कन्फ्युज नहुनु है त। One of the most important question हो यो। सोलुसन, यसको सोलुसन निकालौँ। के भनेको छ? Water flows into an inverted conical tank at the rate of this. यहाँ के भनौँ अब, यो भोल्युम हो है कोनिकल ट्याङ्कको। When depth of water is 12 cm, how fast is level rising if the radius of base and height of the tank is this respectively भनेको छ है त। अब हामीले पहिलो कुरो के जान्नु पर्यो भने let R and H be radius and height of conical tank. ल, कोनिकल ट्याङ्कको के हो? रेडियस र हाइट हो भनेर जानौँ। र यसमा भोल्युम भी भनेको के हो? कोनिकल ट्याङ्कको भोल्युम 1/3 पाई आर स्क्वायर एच हो। यो पहिला हामीलाई थाहा हुनु पर्यो एक नम्बरमा। यसपछि अब के गरौँ त भने हामीलाई डिभी बाई डिटी दिएको छ, dV by dt पनि दिएको छ। भोल्युममा भएको चेन्ज कति छ? 36 cm cube per minute दिएको छ। भोल्युममा भएको चेन्ज दिएको छ। अब यहाँ हामीले रेडियसलाई फङ्सन अफ एचमा चेन्ज गर्नुपर्नेछ। एचमा चेन्ज गर्दै गर्दा रेडियस र हाइटको रिलेसन हेरौँ त। यहाँ सबैजनाले रेडियस बाई हाइट रिलेसन निकालौँ त। रेडियस 21, यो पुरै यो 21 21 हुँदाखेरि, रेडियस 21 हुँदाखेरि हाइट अफ ट्याङ्क कति हुन्छ? 35 हुन्छ। सो यसको रेसियो निकालौँ। रेडियस कति छ? 21 बाई हाइट कति छ? 35। यो हुँदै गर्दा के हुने भयो त? This implies 7 3 जा 7 5 जा। सो अब के लेख्न सकियो? रेडियस भनेको कति रहेछ त? 3h by 5 रहेछ। ल हेरौँ है, यसलाई हामी युज गरौँ। ल, सल्भिङ फर्स्ट एन्ड सेकेन्ड, यो फर्स्ट र सेकेन्डलाई हामी सल्भ गरौँ त। फर्स्ट र सेकेन्डलाई सल्भ गर्दा के पाइन्छ? From first and second, first र सेकेन्डलाई सल्भ गर्दा भोल्युम भी भनेको के हुँदो रहेछ त? 1/3 पाई आर भनेको 3h by 5 को होल स्क्वायर इन्टु एच। यसलाई सल्भ गरौँ, सिम्प्लिफाई गरौँ। 1/3 पाई जस्ताको त्यस्तै इन्टु 3 3 जा 9, h square into h, h cube by 5 5 जा 25, यति हुने भयो। ल, 3 1 जा 3, 3 3 जा 9, यो भनेको कति भयो त? 3 by 25 pi h cube आयो। ल, यो हेरौँ है त, भोल्युम भनेको यो भयो। अब यसलाई हामी डिफ्रेन्सिएट गरौँ। Differentiating with respect to t, टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दा डिभी बाई डिटी भनेको के आउँछ त हेरौँ त। 3 by 25 pi constant भयो। Derivative of h cube with respect to h, chain मिलाउँ, डिएच बाई डिटी। ल, अब के हुने भयो हेरौँ त। भोल्युममा भएको चेन्ज कति दिएको छ क्वेसनले? 36। भोल्युममा भएको चेन्ज कति दिएको छ? 36 दिएको छ। यो भनेको 3 बाई 25 पाई जस्ताको त्यस्तै इन्टु एच क्युब, एच क्युब भनेको कति छ? एच क्युबको derivative 3h square dh by dt।
So 8 h is equal to कति दिएको छ हेरौँ है। अब यहाँ भोल्युम र यो डेप्थ, वाटर लेभलको यो डेप्थ भनेको कति छ? यहाँ डेप्थ भनेको हामीलाई 12 दिएको छ है, 12 डेप्थ। यो डेप्थ 12 हुँदा चेन्ज कतिले हुन्छ भनेर क्वेसन सोधेको छ। सो हामी डेप्थ 12 राख्छौँ। At h is equal to 12, h 12 हुँदा के हुन्छ त? 36 is equal to 3 by 25 pi into 3 into h square, 12को square into dH by dt। ल, यति भयो। और क्रस मल्टिप्लाई गरौँ। 36 इन्टु 25 बाई कति हुने भयो त? 3 बी 3 जा 9 इन्टु 12 12 जा 144 पाई हुने भयो। यो भनेको के रहेछ त? डिएच बाई डिटी रहेछ। ल, यसलाई सल्भ गरौँ त। ल, यसलाई सल्भ गर्दै गर्दा कति आउँछ भने यसको एन्सर क्यालकुलेटर हानौँ सबैजनाले। यो क्यालकुलेटर पनि ल्याउनु पर्ने हो। म क्यालकुलेटर ल्याउन चाहिँ म सिक्दैछु है त। भोल्युममा भएको चेन्ज दिएको छ। सो देयरफोर डिएच बाई डिटी भनेको कति रहेछ त भने 25 बाई 36 पाई रहेछ। यो भनेको कति? सिएम पर मिनट है। ल, which is required solution. हेरौँ त, हरेक वर्ष 3 मार्क्समा सोधिएको क्वेसन हो। भाइ बहिनीहरूले कहाँ के बुझिएन कमेन्ट गर्न सक्नुहुनेछ है त। ल, यो 1 2 81मा नि सोधेको छ, 75मा नि सोधेको छ, 73मा नि सोधेको छ, 71, 70, 59, यो एकदमै सोधिरहेको क्वेसन हो है। One of the most important question हो। सो भोल्युम इन्भर्टेड कोनिकल ट्याङ्कमा हामीले भोल्युम चाहिँ ख्याल गर्नु पर्यो। भोल्युम कति त? 1/3 पाई आर स्क्वायर एच। ल, यति थाहा पाइसकेपछि काम सकियो है त। ल, डन। यस्तै खाले बाँकी क्वेसनहरू पनि भाइ बहिनीहरूले गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु। र यो सँगसँगै अर्को एकदमै धेरै सोधिएको क्वेसनतर्फ जाउँ है त। ल, अर्को छ भोल्युम अफ स्फेरिकल बेलुन। ल, the volume of spherical balloon is increasing at the rate of this 25 cubic cm per second को। ल, स्फेरिकल बेलुनको भोल्युम चाहिँ 25 cm cube पर सेकेन्डले के हुँदैछ? इन्क्रिज हुँदैछ। Find the rate of change of its surface at the instant when its radius is 5 cm। 5 cm radius हुँदाखेरि एरियामा भएको चेन्ज चाहियो। ल है त, सोलुसन। सोलुसन गिभन के छ? Let R be the radius, R be the radius, R radius हो। सो भोल्युम भी भनेको के हो? भोल्युम भी भनेको कति हो त? स्फियरको भोल्युम 4/3 पाई आर क्युब। ल, 4/3 पाई आर क्युब। स्फियरको भोल्युम चाहिँ 4/3 पाई आर क्युब है त। सो हामीले यहाँ 4/3 पाई आर क्युब चाहिँ एकदमै ख्याल गर्नु पर्यो। यो 4/3 पाई आर क्युब एउटा ख्याल गरौँ। के भनेको छ? Find the rate of change of its surface at instant when its radius is this भनेको छ। सो डिफ्रेन्सिएट गरौँ त यसलाई। डिभी बाई डिटी भनेको कति आउँछ? यसलाई डिफ्रेन्सिएट गर्दै गर्दा के हुन्छ? 4/3 पाई कन्सटेन्ट भयो। Derivative of R cube with respect to R chain मिलाउँ, डिआर बाई डिटी। ठिक छ। ल हेरौँ त, चेन मिलाउन जाने रेट मेजर एकदम सजिलैसँग हामीले सल्भ गर्न सक्छौँ। यहाँ अब भोल्युम कति दिएको छ? भोल्युम कति दिएको छ क्वेसनमा हेरौँ त, 25 दिएको छ। 25 4/3 पाई इन्टु आर क्युबको derivative 3 R square dR by dt। ठिक छ। ल हेरौँ त, यो 3ले यो 3 क्यान्सल भयो। अर डिआर बाई डिटी भनेको कति रहेछ त? डिआर बाई डिटी भनेको यो भनेको 25 by 4 pi r square रहेछ। यसलाई सेकेन्ड भनौँ। यति भइसकेपछि स्फियरको के हो त? स्फेरिकल बेलुनको Area, rate of change of its surface भनेको छ। सर्फेस एरिया कति हो त? एरिया ए भनेको के हो? एरिया ए भनेको के हो त? ए भनेको 4 पाई आर स्क्वायर है त, 4 pi r square. So differentiating this with respect to time t के हुने भयो? 4 pi derivative of r square with respect to r to dr by dt हुने भयो। सो अब के लेख्न सकिन्छ? यो भनेको 4 पाई इन्टु are स्क्वायरको 2 are भयो, डिआर बाई डिटी। ल, माथिबाट युजिङ सेकेन्ड के आउने भयो त? 4 pi into 2 r dr by dt भनेको 25 by 4 pi r square आयो। हेरौँ है, यो फोर पाईले यो फोर पाई क्यान्सल भयो, आरले आर क्यान्सल भयो, कति भयो त? माथि हेरौँ त, 25 into 2 50, 50 by r भयो। ल, 50 बाई are. त्यसो भए अब हेरौँ है, 50 बाई are भयो। That is यहाँ के दियो? dA by derivative of area with respect to time t भनेको कति रहेछ त? 50 बाई are रहेछ। ल, एट यहाँ क्वेसनले के भनेको छ हेरौँ त। क्वेसनले के भनेको छ? रेडियस 5 सिएम भनेको छ। At r is equal to 5 हुँदाखेरि के हुने भयो त? डिए बाई डिटी भनेको कति रहेछ त? 50 बाई 5। यो भनेको कति हो? 5 10 जा 50। ल हेरौँ, स्ट्यान्डर्ड युनिट हेरौँ। युनिट के छ? Cm square per second है त, सिएम स्क्वायर पर सेकेन्ड। ल, एरियामा यतिले चेन्ज हुँदो रहेछ। यो पनि एकदम रिपिटेड क्वेसन हो है, एनइबीमा धेरै पटक सोधिरहेको क्वेसन हो। यसलाई पनि एकदम मस्त पारामा सल्भ गर्नु पर्यो है त। ल, त्यस्तै गरेर यसैसँग रिलेटेड एउटा अर्को क्वेसन पनि छ हामीसँग। अर्को क्वेसन के छ? ल हेरौँ त। Spherical balloon is inflated at the rate of 10 cubic cm per second. At what rate is the radius increasing when the radius is 10 cm रे। ल, यहाँ के दियो त सोलुसन हेरौँ है। भोल्युम भन्ने बित्तिकै let R be the radius and V be volume of spherical balloon. ल, स्फेरिकल ब्यालुनको के रहेछ? भोल्युम र रेडियस रहेछ। त्यसो भए डिभी बाई डिटी, भोल्युममा भएको चेन्ज के हो? उसले क्वेसनले दिएको छ के हो? 10 cm cube per second दिएको छ, यो दिएको छ। अल्सो हामीलाई के पनि थाहा छ? भोल्युम भी भनेको के हो त? स्फियरको volume 4 by 3 pi r cube. So differentiating dV by dt with respect to time t के हुने भयो? 4 by 3 pi derivative of r cube with respect to r dr by dt हुने भयो। ल हेरौँ त, अर डिभी बाई डिटी भनेको कति भयो? 4 बाई 3 पाई जस्ताको त्यस्तै आर क्युबको derivative 3 r square dr by dt भयो। ठिक छ। ल हेरौँ त, भोल्युम 10 दिएको छ। भोल्युम 10 दिएको छ भने के हुने भयो? माथिबाट राखौँ यसलाई, फर्स्टबाट भोल्युम राखौँ 10। 10 भनेको यो थ्रीले यो थ्री क्यान्सल भयो, कति भयो? 4 pi r square dr by dt है त, डिआर बाई डिटी। ल, अब हेरौँ त, हामीलाई के भएको छ? रेडियसमा भएको चेन्ज चाहिएको छ। डिआर बाई डिटी भनेको कति छ? 10 by 4 pi r square छ। यो भनेको कति भयो? टूले काटौँ, 5 by 2 pi r square. ल, एट हेरौँ है, एट गिभन के छ? At radius is equal to 10 दिएको छ। At r is equal to 10, r 10 हुँदाखेरि के हुन्छ? रेडियसमा भएको चेन्ज डिआर बाई डिटी भनेको 5 by 2 pi into r भनेको कति रहेछ? 10को स्क्वायर। यो भनेको कति भयो त? 5 by 2 pi into 100, 5 1 जा 5, 5 इन्टु कति भयो? 20 भयो। भनेपछि 1 बाई 40 पाई रहेछ। ल हेरौँ त, रेडियसमा भएको change. Therefore change in radius with respect to time t भनेको 1 by 40 pi माथि हेरौँ युनिट, स्ट्यान्डर्ड युनिट हेरौँ के के छ। सिएम पर सेकेन्डले के आउँदो रहेछ? रेडियसमा चेन्ज आउँदो रहेछ। हस्, अब केही क्वेसन छ भने भाइ बहिनीहरूले कमेन्ट गर्न सक्नुहुनेछ र नबुझिएको ठाउँमा अब कुन भिडियो बनाऊ कमेन्टमा लेख्नुहोला है त। हस्, धन्यवाद।